बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सीधा कुरा कार्यक्रम हेलो किसानमा। तपाईँहरूको माझमा प्रत्येक दिन विभिन्न डाक्टर विज्ञका साथ उपस्थित हुँदै आएका छौँ र जसले गर्दा यहाँहरूलाई कृषि कार्य गर्न, कृषि व्यवसाय गर्न केही सहयोग मिलोस्। र आज तपाईँहरूको माझमा फेरि पनि एक अतिथिका साथ उपस्थित भएको छु र आज तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ केन्द्रीय दुग्ध विकास सहकारी संस्थाको सङ्घ संस्थाको अध्यक्ष नारायण प्रसाद देवकोटाजी। हजुर, र आज यहाँहरूले दुध सम्बन्धी कुनै पनि जिज्ञासा अथवा मनमा लागेका जिज्ञासा सँगसँगै र समस्याहरू रहेको छ भने यहाँहरूले हाम्रो माझमा प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ उहाँसँग र सल्लाह पनि लिन सक्नुहुन्छ। र यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222मा कल गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिबाट विभिन्न ल्याब टेस्टद्वारा प्रमाणित गरिएको मल हो र यो मल हरेक बालीको लागि निकै राम्रो, उपयोगी, हरेक फलफुलको लागि रहेकोले यो मल कसरी प्रयोग गर्न सकिन्छ, यो मल कुन ठाउँमा पाइन्छ, यसको विशेष जानकारी लिनको लागि यहाँहरूले मल विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 98 420 98 351मा कल गर्न सक्नुहुन्छ। र साथै आज विश्व दुग्ध दिवस पनि रहेको छ। यहाँहरूले यदि डेरी रहेको छ भने अथवा दुग्ध उत्पादन गर्ने किसानहरू यदि टेलिभिजन हेर्दै हुनुहुन्छ भने यसको विषयमा कुनै पनि जिज्ञासाहरू यहाँहरूले राख्न सक्नुहुन्छ 01 55 30 222मा। र सर्वप्रथम स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद।
हजुर, आज विश्व दुध दिवस रहेको छ होइन? यहाँको सङ्घ जुन केन्द्रीय दुग्ध सहकारी संस्था यहाँको जुन रहेको छ होइन, कसरी मनाउनु भयो यो विश्व दुग्ध दिवस जुन मनाउँदै आएको छ, हाम्रो नेपालमा पनि मनाउँदै आइरहेको छ, खास यो मनाउनुको अर्थ के हो?
वास्तवमै यो विश्व दुध दिवस विश्व खाद्य सङ्गठनले 2001 जुन 1 तारिकको दिन विश्वभरमा दुध दिवस, जसले चाहिँ दुध पान सेवन गरौँ भन्ने नाराका साथ चाहिँ मनाउँदै आइरहेको छ। र यो मनाउने क्रममा केन्द्रीय दुग्ध सहकारी सङ्घको नेतृत्वमा सन् 2011मा केन्द्रीय दुग्ध सहकारी सङ्घले यो विश्व दुध दिवस नेपालमा पनि मनाउन सुरु गर्यो। मनाउन सुरु गरिसकेपछि सन् 2012बाट राष्ट्रिय दुग्ध विकास बोर्ड अनि केन्द्रीय दुग्ध सहकारी सङ्घ, डेरी एसोसिएसनहरू र पशु विभागसहितको सबैको एकै ठाउँमा मनाएर वास्तवमा विश्व दुध दिवस मनाउनको निम्ति हामी त्यो दिन हामी सबै यो देशमा रहेका सरोकारवालाहरूको एकै ठाउँमा मनाउन प्रभावकारी हुन्छ भन्ने ढङ्गले सुरुवात भयो। र त्यही आधारले हामी आज सन् 2011बाट चाहिँ नेपालमा मनाउन सुरु गरेका छौँ र आज यो पालि हामी 8औँ वर्षमा प्रवेश गऱ्यौँ। तर आज विश्व दुध दिवस चाहिँ 18औँ दुध दिवसको रूपमा रहेको छ। र यो दुध दिवसले यो वर्षको नारा चाहिँ के छ भने पालौँ पशु कमाऊ धन शुद्ध स्वस्थ चाहिँ जीवन भन्ने ढङ्गले के नाराका साथ हामी यो दुध दिवस मनाइरहेका छौँ। र यसले हामी अहिले जन्मेदेखि मृत्यु पर्यन्तसम्म जो व्यक्तिले दुध खान्छ त्यो प्रोटिनयुक्त रहन्छ र त्यसलाई रोगव्याध पनि कम लाग्छ। त्यही आधारशिलाले पनि दुध सेवन गरौँ भन्नेलाई यसलाई व्यापक रूपमा आज विश्वभर नै यो विषयवस्तुमा चाहिँ दिवस मनाइरहेको अवस्थामा नेपालमा पनि आज हामी दुध दिवस हामी सबै सरोकारवालाहरू बसेर यो दुध दिवस मनाउँदै हामी नेपाल अधिराज्यभरमा जिल्ला जिल्लामा पनि दुध दिवस मनाउने कार्यक्रम आज सम्पन्न भएको छ।
हजुर, र यहाँको केन्द्रीय दुग्ध सहकारी संस्थाको कति वर्षदेखि यहाँहरूले स्थापना गर्नुभयो यो संस्था?
होइन, यो
के गर्दै आइराख्नु भएको छ, कसरी यो संस्थालाई अगाडि र किसानहरूको दुग्ध उत्पादन गर्ने किसानहरूको लागि के गरिराख्नु भएको छ?
अब यो केन्द्रीय दुग्ध सहकारी सङ्घ यो चाहिँ 2049 सालमा चाहिँ चैत्र 20 गते यसको चाहिँ स्थापना भएको हो। यो चाहिँ सहकारी ऐन अनुसार सहकारी ऐन 2048 अनुसार हामीले चाहिँ यो सहकारीमा हामी दर्ता गऱ्यौँ र जसले प्रारम्भिक सहकारी संस्थाहरू, दुग्ध सहकारी संस्थाहरू जिल्ला दुग्ध सहकारी सङ्घको यसको सदस्य संस्था हो र यो चाहिँ देशभरमा रहेका सहकारी दुग्ध सहकारी संस्था र जिल्ला दुग्ध सहकारी सङ्घको छाता सङ्गठन हो। यसले सबै क्षेत्रमा परेका चाहिँ सहकारी मार्फत किसानहरूको परेका समस्याहरूलाई वकालत पैरवी गर्ने काम गर्छ एकातिर भने, अर्को दुग्ध क्षेत्रलाई कसरी अघि बढाउन सकिन्छ, यसलाई व्यवसाय कसरी बनाउन सकिन्छ, यसको लागतहरू कसरी घटाउन सकिन्छ, किसानलाई धेरैभन्दा धेरै मूल्य कायम गरेर अगाडि कसरी बढाउन सकिन्छ, देशमा अहिले पनि युवा पङ्क्तिलाई यो पेसामा कसरी अघि बढाउन सकिन्छ भन्ने विषयमा वस्तुमा विभिन्न सरकारी निकायहरूसँग, दुग्ध विकास संस्थानसँग, प्राइभेट डेरीहरूसँग हामीले वकालत पैरवी गर्छौँ भने अर्को चाहिँ राष्ट्रिय दुध नीति एकदम चाहिँ किसानमुखी हुनु पर्यो भन्ने ढङ्गले यस्ता कुराहरूमा यसले आफ्ना भनाइहरूलाई प्रस्तुत गर्दै अघि बढाउँछ। र अरू कार्यक्रमहरू पनि विभिन्न कार्यक्रमहरू, सहकारी शिक्षाका कार्यक्रमहरू भयो, अर्को GMP जसलाई चाहिँ हामी असल दुध व्यवस्थापन सम्बन्धी ट्रेनिङहरू गर्छौँ, लेखा व्यवस्थापनहरू ट्रेनिङहरू गर्छौँ, अर्को मिल्क एनालाइजर ट्रेनिङहरू, विभिन्न ट्रेनिङहरू गर्छौँ र यसले किसानहरूमा उत्प्रेरणा जगाउने, किसानहरूलाई चाहिँ चेतनामूलकमा जागरण गराउने कामहरू यसले गर्छ।
हजुर, धन्यवाद यहाँलाई। हजुर दर्शक महानुभावहरू, यति बेला तपाईँहरूको माझमा दुग्ध विकास संस्थाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँ, केन्द्रीय दुग्ध सहकारी सङ्घको अध्यक्ष नारायण प्रसाद देवकोटाजी। उहाँसँग तपाईँहरू यदि दुध उत्पादन गर्ने कृषकहरू यदि टेलिभिजन हेर्दै हुनुहुन्छ भने दुग्ध सम्बन्धी कुनै पनि समस्याहरू रहेको छ अथवा मनमा लागेका जिज्ञासाहरू रहेको छ भने यहाँहरूले हाम्रो माझमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ 015530 222मा। र साथै यस कार्यक्रमको प्रायोजक किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिबाट ल्याब टेस्टद्वारा प्रमाणित गरिएको मल हो। र साथै यहाँलाई फेरि पनि म केही जिज्ञासा राख्न चाहन्छु।
हस्।
जसरी भर्खरै बजेट पनि होइन, आर्थिक बजेट सक्यो भर्खरै, र राज्यले आजसम्म दुग्ध उत्पादन कृषकहरूको लागि के कस्तो सेवा सुविधाहरू दिँदै आएका छन् र जुन यो बजेट यसपालि एकदमै कम कृषि क्षेत्रमा जुन बजेट राख्यो होइन, यसमा यहाँहरूले कतिको सही हो कि होइन, यसको विषयमा के भन्न चाहनुहुन्छ?
वास्तवमै तपाईँले एकदम सही प्रश्न सोध्नुभयो। अहिले हामीले यो बजेटमा किसानको हितमा र दुग्ध क्षेत्रमा ठुलो आमूल परिवर्तन हुने ढङ्गले चाहिँ बजेट चाहिँ आउँछ भन्ने हाम्रो अपेक्षा थियो र हामीले कृषि मन्त्रीज्यूसँग र अर्थ मन्त्रालयमा पनि हाम्रा समस्याहरूलाई 1 2 3 4 भनेर हामीले एकदम लिपिबद्ध ढङ्गले हाम्रा कुराहरू चाहिँ हामीले लेखेर पनि पठायौँ। हामी डेलिगेसन पनि गयौँ। जस्तो हामीले के भन्यौँ भने अहिले गाउँ गाउँमा 2-4 लिटर दुध बेच्ने किसानहरूको दुध सङ्कलन गरेर सहकारी मार्फत बजारीकरण गर्ने अवस्था सिर्जना छ। आज 63 जिल्लामा 1852 दुग्ध सहकारी संस्थाहरू छन्, जसले अहिले पनि 4 लाख लिटर दुध दैनिक चाहिँ सहकारी मार्फत चाहिँ स्थानीय स्तरमा अनि साना डेरीहरूमा र ठुला डेरीहरूमा चाहिँ बजारीकरण गर्दै आएको छ।
हजुर हजुर सर, यहाँसँग फेरि पनि यसको विषयमा छलफल गर्नेछौँ, बजेटको विषयमा। यति बेला हाम्रो माझमा कोही मित्र आइसक्नु भएको छ, उहाँको जिज्ञासा समस्या के रहेको छ लिइहालौँ। हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्ते।
म घमरा तिमल सिन्हा, मकवानपुर हटियाबाट।
घमराज तिमिल सिन्हा, यहाँलाई धेरै धेरै स्वागत छ। यहाँ रेगुलर नै हाम्रो कलर हुनुहुन्छ। यहाँको जिज्ञासा के रहेको छ राख्नुहोस् है त, उहाँसँग कुराकानी गर्नुहोस्।
हजुर हजुर। दाइ नमस्कार।
नमस्ते।
पक्कै पनि केन्द्रीय दुध उत्पादक सहकारी सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, यहाँलाई चाहिँ विशेष पहिलो चाहिँ धन्यवाद है। र यो एउटा अहिले नेपालका किसानहरू जुन किसिमले कृषि प्रधान देशका किसानहरू कृषि पेसामा चाहिँ आबद्ध रहनुभन्दा बढी 50 लाखभन्दा चाहिँ बढी चाहिँ किसानहरू नै बाहिरिनु परेको चाहिँ यो एउटा बाध्यता हो, हैन? तर यहाँ यत्रा स्रोत र साधनहरू हुँदाहुँदै पनि चाहिँ यो कृषि पेसामा चाहिँ संलग्न यो राज्यले चाहिँ नगाएर एउटा हजुर उच्च पदमा हुनुहुन्छ र उच्च पदमा रहँदै पनि यहाँले यहाँका युवा जनशक्तिहरूलाई नेपालमै कायम गर्नको निमित्त यहीँका स्रोत र साधनहरूलाई भरपुर सदुपयोग गरेर किसानहरूलाई कृषि पेसामा राज्यले दिने सेवा र सुविधा दिएर राख्ने वातावरणको सिर्जनामा चाहिँ यहाँ कसरी चाहिँ लाग्नु भएको छ र अहिले हाल चाहिँ किसानहरूलाई जुन चाहे ती चाहिँ गाई व्यवसाय गर्ने हुन्, चाहे बाख्रा व्यवसाय गर्ने हुन्, चाहे ती भैँसी चाहिँ व्यवसाय गर्ने हुन्, चाहे ती चाहिँ यो बँदेलहरूको चाहिँ व्यवसायहरू चाहिँ किन गर्ने हुन्, यी सबै कृषि पेसामा आबद्ध रहेका चाहिँ किसानहरूको निमित्त चाहिँ अनुदानको चाहिँ व्यवस्था छ भनेर चाहिँ राज्यले चाहिँ ढ्वाङ फुकिरहेको चाहिँ यो अवस्थामा दूर दराजका किसानहरूले त्यो सेवा र सुविधा पाइरहेको अहिलेको चाहिँ अवस्था छैन। यो हामीले चाहिँ भन्नुपर्छ र किसानहरूले पाइरहेको चाहिँ छैन। यो पाउनको निमित्त यहाँको पहल कसरी हुने गरेको छ र किसानलाई चाहिँ यो राहत चाहिँ राज्यले चाहिँ दियो, यो सहकारीले चाहिँ यो पहलमा चाहिँ हामीलाई चाहिँ दियो भन्ने किसिमको महसुस अब किसानहरूले चाहिँ कहिलेदेखि गर्न पाउँछन्, यो विषयमा चाहिँ प्रश्न पारिदिनुहुन्छ कि?
धन्यवाद घमराजजी। वास्तवमै तपाईँले अत्यन्त चाहिँ किसानलाई परेका मर्काको विषयवस्तुमा कुराहरू राख्नुभयो। अहिले हाम्रो पनि त्यही हो, वकालत गर्ने मूल विषयवस्तु नै त्यो हो। वास्तवमै अहिले यो देशमा रहेका युवाहरू यहीँ धेरै अवसरहरू छन्, तर विदेश पलायन भइरहेको अवस्था छ। त्यसैले पनि हामी यो देशमा रहेका युवाहरूलाई यही ठाउँमा चाहिँ राख्नको निम्ति हामीले अहिले पनि पशुपालन व्यवसायलाई अग्रगतिमा अगाडि लाउनुपर्छ, व्यावसायिक बनाउनुपर्छ र यहाँका युवाहरूलाई यो पेसामा आबद्ध गराउन सक्यौँ भने पक्कै पनि युवाहरू विदेश पलायन हुँदैन भन्ने ढङ्गले हामीले सरकारसँग यो विषयवस्तुमा हामीले कुराहरू राख्यौँ र हामीले अहिले पनि भनिरहेका छौँ, किसानहरूलाई दिने ब्याज दरको रूपमा 5% ब्याजमा किसानलाई दिने चाहिँ जुन ब्याज छ त्यसलाई सर्वसुलभ ढङ्गले अघि बढाउनु पर्यो। र अर्कोतिर अहिले अनुदानका कुराहरू चाहिँ के छ भने हुने खानेले अनुदान पाए, हुँदा खानेले अनुदान पाएनन्। गाउँ दूरदराजमा बस्ने किसानहरूलाई कुन अनुदान कहाँ खुल्या छ, कहिले खुल्या छ, यो विषयवस्तुमा जानकारी छैन। त्यसले पनि सहकारी मार्फत अहिले हामीले दुग्ध क्षेत्रमा सहकारी मार्फत उत्पादनको आधारले अनुदान दिन पर्यो भनेर गत वर्षबाट सुरुवात गऱ्यौँ र गत वर्ष चाहिँ अनुदानको रूपमा प्रति लिटरको 1 रुपियाँ अनुदान दियो सरकारले। र यो वर्ष पनि अनुदान दिने कुरामा के भयो भने कम्तीमा पनि 10% दुध क्षेत्रमा वृद्धि हुनुपर्छ भन्ने, तर त्यो 10% वृद्धि हुने अवस्थामा अनुदान चाहिँ उति नै पठाउँदाखेरि कतिपय चाहिँ सहकारी मार्फतका किसानहरूले नपाएको अवस्था छ। त्यसैले पनि हामीले भन्यौँ यो अवस्था सिर्जना जतिले उत्पादन गर्छ ती किसानहरूले अनुदान पाउनु पर्यो। त्यो अनुदान पनि 1 रुपियाँ होइन, त्यसलाई लागतलाई विश्लेषण गरेर 2-3 रुपियाँसम्मको अनुदान दिन सक्ने हो भने अनि मात्रै प्रभावकारी हुन सक्छ। आज हामीसँगै नजिक भएको चाहिँ भारतमा 15 देखि 20% चाहिँ लागतको चाहिँ अनुदान कार्यक्रमहरू चाहिँ सरकारले दिएको छ। जस्तो ब्याजमा अनुदानको कार्यक्रम दिएको छ, दानामा अनुदानको कार्यक्रम दिएको छ, 3 रुपियाँ प्रति लिटर चाहिँ दुधमा अनुदानको कार्यक्रम दिएको छ, चाहिँ घाँसमा विभिन्न चाहिँ हे साइलेज बनाउनेदेखि विभिन्न कार्यक्रमलाई पनि अनुदान दिएको छ। त्यो आधारशिलाले अघि बढ्न सकेन भने वास्तवमा यो पेसा व्यवसाय अघि बढ्न सक्दैन। यो देशको अहिले सरकारले समृद्धिको रूपमा, आयमूलकको रूपमा, गरिबी न्यूनीकरणको रूपमा चाहिँ अघि बढाउनको निम्ति कृषि क्षेत्र नै अहिलेको अपरिहार्य भनिरहेको छ। तर कृषि क्षेत्रमा हेर्ने भने धेरै ठुला भाषणहरू गरिरहेको अवस्थामा कृषि क्षेत्रमा अहिले अत्यन्त न्यून बजेट छ, जसले किसानलाई प्रत्यक्ष किसानलाई फाइदा पुगिरहेको छैन। त्यसैले यो फाइदा पुर्याउने कुरोमा सरकार लागि पर्नुपर्छ भन्ने ढङ्गले हामीले अहिले पनि हामीले चाहिँ सरकारसँग राज्यसँग अत्यन्त चाहिँ डेलिकेसन चाहिँ विभिन्न क्षेत्रमा चाहिँ अन्तर्क्रिया भयो, मिटिङमा भयो, विभिन्न कुराहरूमा हामीले ज्वलन्त रूपमा ती कुराहरूलाई उठान गरिरहेका छौँ। त्यही आधारशिलाले भोलि भावी दिनमा पनि यो कुरालाई हामी उठान गर्दै वास्तवमै किसानहरूलाई चाहिँ कसरी चाहिँ धेरैभन्दा धेरै चाहिँ सुविधा आउन सक्छ त्यो विषयवस्तुमा जबसम्म यो देशमा किसानहरूलाई चाहिँ अगाडि बढाउन सक्दैन तबसम्म यो देश आत्मनिर्भर बन्न सक्दैन। अहिले पनि 3 वर्षभित्रमा दुधमा आत्मनिर्भर बनाउने भनेर सरकारले 42 बुँदे कार्यक्रम 3 वर्ष अगाडि, आज अब 6 महिना मात्रै बाँकी छ, त्यो कार्यक्रमहरू ल्यायो। तर आज पनि आत्मनिर्भर बनाउनको निमित्त कतिपय कुराहरू चाहिँ मिलिरहेको छैन। र अहिले पनि हामीले के सरकारले विश्व खाद्य सङ्गठनले भनेको छ, कम्तीमा पनि एकजना व्यक्तिले स्वस्थ रहनको निम्ति चाहिँ वार्षिक रूपमा 91 लिटर दुध खानुपर्छ, दैनिक 250 ml दुध खानुपर्छ भन्ने अवस्था छ। तर यही देशमा रहेका चाहिँ बच्चा साना साना भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ दुध खानुपर्छ भन्ने अनुभूति चाहिँ कम्तीमा पनि कृषि मन्त्रालय अन्तर्गत चाहिँ शिक्षा मन्त्रालयसँग समन्वय गरेर समन्वयकारी भूमिका नगर्दाखेरि आज हामी किसानले उत्पादन गरेको दुध पनि बिक्री नहुन सक्ने अवस्था सिर्जना छ। यी विषयवस्तुमा हामीले धेरैभन्दा धेरै वकालत गरिरहेका छौँ र लागतलाई न्यूनीकरण गर्ने र अब हामी विश्वसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने, अब केही वर्षपछि हामी यो देशमा मात्र होइन विदेशमा समेत चाहिँ हाम्रो चाहिँ दुध पठाउन सक्ने चाहिँ अवस्था छ। र यो हाम्रो मुलुक भनेको अत्यन्त भौगोलिकमा चाहिँ प्राकृतिक रूपमा विविधता छ। यहाँ चाहिँ आधा घन्टा माथि लेक छ भने आधा घन्टा पछि चाहिँ एकदम गर्मीयाम छ। यसैले मौसम पनि अत्यन्त प्रभावकारी छ, पशुपालन गर्नको निम्ति अत्यन्त राम्रो छ। त्यसैले पनि व्यावसायिक बनाउने र ती किसानहरूलाई, ती युवा पङ्क्तिहरूलाई यो पेसामा संलग्न बनाउनको निम्ति विशेष भूमिका सरकारले ल्याउनुपर्छ भन्ने विषयवस्तुमा हामी केन्द्रीय दुग्ध सहकारी सङ्घले व्यापक रूपमा कुरा उठाइरहेको म यहाँलाई अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँले एकदम धन्यवाद घमराजी, यहाँले जुन विषयवस्तु उठाउनुभयो एकदम राम्रो जिज्ञासा राख्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। र हाम्रो घमराज तिमिल सिन्हाजी एकदम हाम्रो हेलो किसानको एकदम नियमित नै उहाँ दर्शक हुनुहुन्छ र कलर पनि हुनुहुन्छ। हजुर, र अघि हामी बजेटको विषयमा छलफल गर्दै थियौँ। वास्तवमा जुन यहाँले फेरि पनि कुरा गर्नुभयो आत्मनिर्भर बनाउने भनेर, र जुन यो राज्यले यसरी यतिको बजेटमा कसरी सम्भव छ त कृषि क्षेत्रमा किसानहरूले आत्मनिर्भर बन्न सकिन्छ त, के लाग्छ यहाँलाई?
होइन, यसो छ, अहिले हामीले यो वर्ष चाहिँ बजेटको कार्यक्रममा हामी केन्द्रीय दुग्ध सहकारी सङ्घले बजेटका उसमा चाहिँ गाउँ गाउँमा किसानहरूलाई जसरी चाहिँ त्यहाँका किसानहरूको दुधहरू सङ्कलन गरेर बजारसम्म ल्याउनको निम्ति विशेष भूमिका सहकारीले गरिरहेको छ। र मैले अहिले पनि भने 4 लाख लिटर दुध दैनिक चाहिँ सहकारी मार्फत चाहिँ करिबन चाहिँ उसमा सहकारी मार्फत चाहिँ अहिले 7 देखि 8 लाख लिटर दुध 4 लाख परिवार चाहिँ आबद्ध भएको र करिबन 4 करोड चाहिँ सहरको पुँजी गाउँमा पुर्याउने सहकारी संस्था छ। त्यो सहकारी संस्थाको सङ्कलन गरेर पठाउने अवस्था छ।
हजुर, सङ्कलन गरिरहेको। हजुर, यसको विषयमा फेरि पनि हामी चर्चा गर्नेछौँ। कोही मित्र होल्डमा बसिराख्नु भएको छ, उहाँको पनि जिज्ञासा लिइहालौँ के रहेको छ। हेलो,
हजुर
हजुर नमस्कार, यहाँको शुभ नाम
हजुर हजुर नमस्कार, मेरो नाम तेजनाथ वस्ती है।
के नाम भन्नुभयो?
मेरो तेजनाथ वस्ती।
वेदना
हजुर, तेजनाथ वस्ती।
तेजनाथ भन्नुभयो?
हेलो। हजुर, तेजनाथ वस्ती।
कहाँदेखि तेजनाथजी?
हजुर, म इलाम जिल्ला सूर्योदय नगरपालिका वार्ड नम्बर 10 आरुबोटेबाट, आरुबोटे दुग्ध उत्पादक सहकारी संस्थाको व्यवस्थापक। हजुर
हजुर हजुर, कुराकानी गर्नुहोस् है त उहाँसँग, इलामदेखि
हुन्छ। हजुर,
कुराकानी गर्नुहोस्।
हेलो, नमस्कार अध्यक्षज्यू।
हजुर हजुर तेजनाथी, हजुर भन्नुहोस्।
नमस्कार अध्यक्ष। हजुर सर, यो नि के भइरहेछ भने नि यहाँ यो हाम्रो इलाम जिल्लामा तपाईँको यो डिडिसीले अहिले दुध चाहिँ संस्थाहरूमा बन्द गरिरहेछ सर, पाउडर पान बिग्रिएको बहानामा होइन।
हजुर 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 हजुर
यो जानकारी हजुरलाई छ कि छैन?
एकदम एकदम हिजोदेखि बन्द छ दुध।
अनि र त यो अन्त र त यो के गरे हो होइन? अब उसले यहाँ त किसान त प्रत्यक्ष रूपमा अब के अरे मारमा पर्ने भए होइन। यसको लागि चाहिँ अब केन्द्रीय दुध सहकारीले चाहिँ के पहल गर्छ सर यस विषयमा?
एकदम धन्यवाद त्यो ओसीजी, तपाईँले एकदम अहिले भनिरहँदा हिजोदेखि त्यहाँ दुध बन्द छ, हिजो र आज बन्द छ।
हजुर सर।
र मैले त्यहाँको चाहिँ केन्द्रीय सङ्घको सञ्चालक पनि हुनुहुन्छ, जिल्ला हाम्रो निरकुमार प्रधानजी र अर्को चाहिँ हाम्रो जिल्ला दुग्ध सहकारी सङ्घको अध्यक्षज्यूसँग पनि मेरो सम्पर्क भएको थियो। वास्तवमै हामीले आज पनि म विश्व दुध दिवसको बारेमा त्यो कुरोलाई व्यापक रूपमा उठान गरेको छु। अहिले चाहिँ दुग्ध विकास संस्थानले त्यहाँ चाहिँ 60,000 लिटरकोमा चाहिँ पाउडर बनाउने क्षमता छ, तर दुध लिइरहेको अवस्था छैन। के भन्दाखेरि त्यो पाउडर प्लान्ट बिग्रियो भन्ने ढङ्गले चाहिँ अहिले हिजो र आज बन्द गरेको छ। किसानहरूको दुध अहिले त्यहाँ मात्रै पाउडर बनाउने होइन, अहिले चितवन मिल्क छ, सुजल भनेर पोखरामा छ, 3वटा पाउडर प्लान्टहरू छन्। त्यसैले पनि त्यहाँ बिग्रियो, त्यहाँ बनेन भने अन्य ठाउँमा लगेर पनि चाहिँ दुधको पाउडर बनाउन सकिन्छ। त्यसैले पनि हामीले दुध बन्द गर्नु भएन। दुध बन्द गराउने काममा जुन ढङ्गले अहिले दुध बन्द भइरहेको छ, यो अवस्था सिर्जना भयो भने यो पेसाबाट किसान पलायन हुने। र अहिले आज पनि हामीले पनि मैले भनेको छु, पालौँ पशु अनि बनाउँ, हामी चाहिँ धनी बनाउँ भन्ने चाहिँ नारा चाहिँ ल्याउने, तर किसानले उत्पादन गरेको दुध नलिने अवस्था भयो भने किसानलाई सुकुम्बासी बनाउने काम हुन्छ। त्यसैले पनि किसानहरूको दुध चाहिँ कुनै पनि हालतले कुनै पनि बाहनामा बन्द गर्नु हुँदैन भनेर आज मन्त्रीज्यू, सचिवज्यू लगायत सबैसँग मैले कुराहरू राखेको छु। र वास्तवमै अहिले हामी ठुलो विडम्बना छौँ, कहिले दुध हुँदैन, हामी किसानहरू यो पेसाबाट पलायन भएको अवस्था छ र अब यो पेसा चाहिँ राम्रो हुने भयो, अब हामी पशुपालन गरेर चाहिँ व्यवसाय गर्छौँ, अब घरमै आय आर्जन गर्छौँ, विदेशमा दुःख गर्नुभन्दा घर परिवारसँगै बसेर चाहिँ पशुपालन गर्छौँ भनेर जब जब पशुपालन गरेको अवस्था छ तब तब दुध बन्द हुने जुन अवस्था छ, यो दुध बन्द गर्ने कुरो अत्यन्त बेठिक हो र यसको हामीले अत्यन्त यो विषयवस्तुमा हामीले कुराहरू उठाइरहेका छौँ। र दुध बन्द गर्नको निम्ति जुन क्षेत्रमा जसले अहिले दुध ल्याइरहेको छ त्यसले निरन्तरताका साथ जुनसुकै उद्योगले त्यहाँ दुध लिएको छ त्यसले निरन्तरताका साथ लानु पर्यो भनेर भनेका छौँ। र तपाईँहरूले पनि त्यो विषयवस्तु त्यो जिल्लामा चाहिँ त्यहाँ जिल्ला सङ्घ छ, केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, त्यहाँ तपाईँहरूको पनि ऊ मिटिङ राख्नुहोला र त्यो विषयवस्तुमा हामीलाई यहाँ केन्द्रीय दुग्ध सहकारी सङ्घलाई पनि जानकारी दिनुहोला। र हामी केन्द्रीय दुग्ध सहकारी सङ्घले मन्त्रालय, दुग्ध विकास संस्थानमा र सरकार राज्यसँग यो विषयवस्तुमा हामी कुरा उठान गरिरहेका छौँ। यदि भएन भने यो पेसा फेरि चाहिँ यो किसानहरू यो पेसाबाट पलायन हुने स्थिति बन्यो भने अब देश आत्मनिर्भर होइन परनिर्भर हुन्छ र अरबौँको चाहिँ दुध चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। अहिले दुध अभिवृद्धिको कार्यक्रम भनेर चाहिँ हिजो अरबौँ खर्च गरेर चाहिँ राज्यले चाहिँ दुध वृद्धि गर्ने काम गर्यो र फेरि अहिले चाहिँ फेरि दुध बन्द गर्ने अवस्था रहँदाखेरि यहाँबाट चाहिँ अरबौँ रुपियाँ चाहिँ बाहिर जान्छ र हामीकैमा धेरै रकमहरू यहीँ रहन सक्ने कारणले यसलाई व्यवस्थित बनाउनको निम्ति दुग्धजन्य पदार्थहरू जस्तो चाहिँ चक्लेटका चाहिँ हामी मिल्क क्याडबरीहरू बनाउन सक्ने भयौँ। यस्ता उद्योगहरू स्थापना गर्दै अघि बढ्न पर्यो। यो विषयवस्तुमा चाहिँ सरकार लाग्नु पर्यो र अहिले चाहिँ दीर्घकालीन सोच त्यो बनाउनु पर्यो भने अल्पकालीन रूपमा अहिले भएका पाउडर प्लान्टहरूलाई चाहिँ फुल फेजमा चलाउनु पर्यो भनेर हामी कुराहरू राखिरहेका छौँ। र यो विषयवस्तुमा भोलिका दिनहरू पनि र हामी छिटै पर्सि पनि हाम्रो मिटिङ छ, यो विषयवस्तुमा ज्वलन्त रूपले केन्द्रीय दुग्ध सहकारी सङ्घले कुराहरू उठान गर्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु।
हजुर तेजनाथजी, इलामदेखि यहाँले जिज्ञासा राख्नुभयो र जिज्ञासा भन्दा पनि ठुलो समस्याको रूपमा रहेको छ र यहाँले समस्या राख्नु भएकोमा धेरै धेरै धन्यवाद। हजुर दर्शक महानुभावहरू, तपाईँहरू टेलिभिजन हेर्दै गर्नुहोला र त्यसै गरी तपाईँहरू कुनै पनि दुग्ध सम्बन्धी जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने हाम्रो माझमा कल गर्नुहोस् 01 55 30 222मा र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा र आज तपाईँहरूको माझमा अतिथि हुनुहुन्छ केन्द्रीय दुग्ध सहकारी सङ्घको अध्यक्ष नारायण प्रसाद देवकोटाजी। हजुर, उहाँसँग यहाँहरू यदि दुग्ध उत्पादन गर्ने कृषकहरू टेलिभिजन हेर्दै हुनुहुन्छ अथवा उपभोक्ताहरू हेर्दै हुनुहुन्छ भने हाम्रो माझमा दुग्ध सम्बन्धी कुनै पनि यहाँहरूले जिज्ञासा रहेको छ भने राख्न सक्नुहुन्छ 01 55 30 222मा। र साथै यस कार्यक्रमका प्रायोजक किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिबाट विभिन्न ल्याब टेस्टद्वारा उत्पादन गरिएको मल हो र यो मलको विषयमा यहाँहरूले विशेष जानकारी लिन चाहनुहुन्छ भने मल विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ 98 420 98 351मा। हजुर, अघि हामी बजेटको विषयमा छलफल गर्दै थियौँ। बिचमा हाम्रो फेरि केही कृषक मित्रले जिज्ञासा राख्नुभयो, समस्या राख्नुभयो। वास्तवमा एकदमै धेरै ठुलो समस्या रहेको छ र जुन यो आत्मनिर्भर किसानलाई बनाउने जुन पटक पटक अब आज झन् विश्व दुग्ध दिवसमा होइन, झन् कुरै मात्रै हो कि झन् यसरी झन् हिजोदेखि दुध नै बन्द गर्यो होइन, किसानहरूको झन् ठुलो समस्याको रूपमा रहेको छ। अब यो समस्या कसरी समाधान हुन्छ अनि यो बजेटको विषयमा अब कसरी बन्न सकिन्छ त आत्मनिर्भर दुग्धमा किसानहरू?
अब यसो छ, मैले अहिले पनि कुराहरू राखेँ बजेटको बारेमा चाहिँ हामीले अहिले उत्पादन भएका दुधहरूलाई सहकारी मार्फत ल्याउनको निम्ति पनि त्यहाँ चाहिँ चिलिङ सेन्टरहरू स्थापना, दुध चिस्यान चाहिँ सेन्टरहरू छ जसले चाहिँ त्यो चिलिङ गर्ने भाँडोहरू छ, त्यसलाई चाहिँ विद्युत लाग्छ र त्यो चाहिँ सहकारीले चाहिँ 2061 सालमा विद्युतमा 50% अनुदानको कार्यक्रम राखेको थियो, जसले चाहिँ अनुदान दिने कार्यक्रम थियो। र गत वर्ष 2 वर्ष 3 वर्ष अगाडिदेखि चाहिँ अनुदान कार्यक्रमलाई रोकियो र गत वर्ष चाहिँ हामीले चाहिँ दुग्ध सहकारी संस्थाहरूको अनुदानको निम्ति जुन अहिले चाहिँ उसलाई विद्युत प्राधिकरणलाई तिर्नुपर्ने थियो त्यो चाहिँ बक्यौताको निम्ति पनि हामीले पठायौँ र यो आज मात्रै कुरा भएको छ, यो असारको अन्तिमसम्म भए पनि त्यो पैसा जान्छ भन्नुभएको छ। र यो वर्ष हामीले के भन्यौँ भने त्यो निरन्तरता गरिदिनुपर्छ 50% छुटलाई भन्यौँ त्यो बजेटको बिचमा। र अहिले दुग्ध उद्योगहरूलाई पनि जुन भ्याटमा 50% छुट दिइरहेको अवस्था थियो, त्यो भ्याटमा 50% छुट दिँदाखेरि त्यसले चाहिँ विदेशसँग चाहिँ प्रतिस्पर्धा गर्ने अवस्था सिर्जना रहन सक्छ। अहिले के छ भन्नुहुन्छ भने विदेशबाट आउने दुधहरू त्यहाँ अनुदान धेरै दिएको छ, किसानलाई अनुदान धेरै दिएको छ, त्यसैले पनि त्यहाँको दुध अहिले सस्तो रूपमा, त्यहाँबाट आउने पाउडर दुधहरू सस्तो रूपमा छ, त्यहाँबाट आउने घिउहरू सस्तो रूपमा छ।
हजुर, फेरि पनि यसको विषयमा बिचमा कुरा काट्न चाहन्छौँ। यति बेला हाम्रो माझमा कोही मित्र होल्डमा बसिराख्नु भएको छ है, उहाँको पहिले जिज्ञासा लिइहालौँ। हेलो,
हजुर नमस्कार म्याडम, म बद्री प्रसाद ढुङ्गाना काभ्रेको पाँचखालबाट।
हजुर नमस्कार, यहाँको शुभ नाम? हजुर, काभ्रेको पाँच खालबाट, यहाँको नाम?
बद्री प्रसाद ढुङ्गाना।
हजुर,
बद्री प्रसाद ढुङ्गाना।
बद्री प्रसाद ढुङ्गाना। बद्रीजी कुराकानी गर्नुहोस् है त।
हजुर ल।
हजुर।
हेलो
हजुर हजुर बद्रीजी भन्नुहोस्।
नमस्कार सर।
हजुर नमस्ते नमस्ते।
होइन, यो दुधको विषयमा के गर्ने भन्न खोज्नु भएको? मैले त बाहिर त्यति हेरेँ अनि बाहिर आएर फोन लगाएँ टिभीमा हेरेर। अब यो दुध हाम्रो चाहिँ दुधको प्रत्येक डेरीमा ल्याक्टो राख्ने चल्ती यो युनियस भन्ने के हो, यो राख्ने बानी छैन।
हजुर
यो चाहिँ पटक्कै संस्थामा पनि छैन र प्राइभेटमा पनि आफू खुसी छ। 10 रुपियाँ 30-40 पैसा अथवा 11 रुपियाँसम्म प्रति फ्याटको पैसा लगाएका छन्।
हजुर हजुर।
अनि यो के अब व्यक्तिले जुन तरिकाले पनि दुध उठाए हुने बढी पैसामा, संस्थाले घटी पैसामा उठाउनु पर्ने, अनि प्रत्येक दिन तलब खाएको छ ल्याक्टोहरू यो नराखिदिने, अनि किसानले के यही 10 रुपियाँ फ्याटमा 3-0 गाईको दुध टेकाएर प्रति लिटर 30 रुपियाँमा मात्रै बेचेर हामी कसरी बाँच्ने होला? म पनि 20-25वटा गाईबाट अहिले आएर 5-6वटामा आएको छु।
ए हजुर सुन्नु न, अब त्यो
अब यो कसरी जाने होला? गरिबले गाई किनेर ल्याउँछन् 50-60 हजार तिरेर।
हजुर हजुर
अब गाईको दुध बेच्नुपर्छ मिनी वाटरको भाउमा, अनि दुध पुगेन काठमाडौँमा, दुध पुगेन सहरी क्षेत्रमा भन्ने, उता तपाईँहरू दुधको गुनासो गर्ने, यहाँ गरिबहरू 30 रुपियाँ लिटरमा दुध बेच्ने, अब गाई किन्न गयो 50-60 हजार पर्ने।
हजुर
अब यो रेडियो टेलिभिजनमा मिडियामा मात्रै देखाइदिने कि सरकारले अलिकति सङ्घर्ष गरिदिएर तलब खाएर राखेको छ, यो सङ्घर्ष गरिदिएर अलिकति हेरचाह बाहिर गरिदिने हो कि किसान करायो भने भोलिपल्ट तेरो दुध नले भन्छन्, संस्थाबाट सहकारीमा आउने पाइँदैन भन्छन्, गाई नपाल्ने मान्छेलाई अनुदान पेलेको छ, गाई पाल्ने मान्छेको गोठ परीक्षण गरेर त्यसमा के छ पाले हो कि हेरेर अनुदान दिनु छैन।
हजुर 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 ल बद्रीजी, तपाईँले एकदम
अब यो चाहिँ एउटा कुरा के भने प्रत्येक डेरीमा अनुसन्धान गरिदिनु पर्यो, ल्याक्टो राखिदिनु पर्यो, गरिबको दुधको पैसाको पैसा आउनु पर्यो।
एकदम एकदम
अब यसमा तपाईँहरू मिडियामा मात्रै देखाइदिने कि यो सरकारसँग पनि पहल गर्ने कि होइन? अब मिडियामा देखाइदिने, आफ्नो आफ्नो बाहिर सामान देखाउने, दुध बिकेन, दुध पुगेन भनिदिने या दुध लोड सेडिङ हुने अवस्था बुझ भन्ने एकतिर। अब यो किसानले 60,000 तिरेका गाईको दिनको 10 लिटर दुध लान्छ, 300को दुध बेच्छ भन्नुहोस्, उसको श्रीमतीको काम खै, उसको काम खै।
ल अब सुन्नु न बद्रीजी, सुन्नुहोस् सुन्नुहोस् बद्रीजी,
हस् हस् त बद्रीजी, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हजुर।
अब के
यहाँले वास्तवमा किसानहरूको पीडा पोख्नुभयो, जहाँ समस्या समस्या छ।
एकदम तपाईँले भन्नुभएको छ, हामी दुग्ध सहकारी संस्थाहरू अहिले पनि के भनिरहेका छौँ भने कुनै पनि व्यक्ति कुनै पनि ठेकदारसँग चाहिँ तपाईँले बिक्री गर्नुभयो भने यो अवस्था सिर्जना हुन्छ।
हजुर
त्यसैले पनि सहकारी मार्फत तपाईँले दुध बेच्नुभयो भने त्यो सहकारी को कसैको होइन, त्यो सहकारी संस्था तपाईँकै हो। तपाईँहरू जो शेयर सदस्यहरू मिलेर बनाउनु भएको हुन्छ त्यसको सम्पत्ति धेरै भयो भने त्यो सहकारी संस्थाको हो र त्यो तपाईँहरूकै हो, त्यो सम्पत्ति तपाईँहरूकै हुन्छ। र सहकारी मार्फत तपाईँहरूले सहकारीलाई चाहिँ एउटा सुदृढ बनाउँदै सहकारी मार्फत यदि दुध बेच्नुभयो भने त्यहाँ फ्याट, त्यहाँ एसएनएफको पैसा र त्यहाँ त्यसलाई फ्याट गर्नको निम्ति तपाईँले ल्याक्टोका कुराहरू भए। अनि त्यति मात्र होइन, अहिले त मिल्क एनालाइजर पनि निस्केको छ जसले चाहिँ तपाईँको फ्याट कति आउँछ, एसएनएफ कति आउँछ, कति पानी मिसाएको छ, कुन क्वालिटीको छ भनेर आउँछ र त्यसको स्टेटमेन्ट जस्तै चाहिँ तपाईँको पैसाको प्रति लिटर स्टेटमेन्ट नै तपाईँको आउँछ। अहिले हामी किसानहरूले, जो किसानले आफ्नो फ्याट एसएनएफ को पैसा कति आउँछ भनेर पनि थाहा नपाउने अवस्था छ, त्यसैले पनि त्यो मिल्क एनालाइजर पनि प्रयोग गरेको छौँ, गरिरहेको त्यो केन्द्रीय दुग्ध सहकारी सङ्घले सहयोग गरिरहेको छ। त्यसैले पनि हामी अहिले पनि भन्यौँ, तपाईँले अहिले पनि भन्नुभयो वास्तवमा गाई नपाल्नेले चाहिँ अनुदान पायो अनि जसले प्रपर गाई पालेको छ त्यसले अनुदान पाएन भन्ने ढङ्गले हामीले मैले अहिले पनि एकजना साथीले सोध्नु भएको थियो, हुँदा खानेले अनुदान पाएन, हुने खानेले अनुदान पायो, जसले झोलामा चाहिँ ऊ गाई फर्मको कागज बोकेर हुन्छ त्यसले अनुदान पायो भनेर हामीले केन्द्रीय दुग्ध सहकारी सङ्घले यो विषयवस्तुमा चाहिँ हामीले मन्त्रालयमा विभागमा कुरा उठाइसकेपछि अहिले जसले चाहिँ दुध बेचेको छ त्यसले प्रति लिटरको आधारले पैसा पाएको छ गत वर्षबाट, अझ पनि सबैले पाएको छैन, सब उत्पादन भएको जति जम्मैले पाउनुपर्छ भनेर अहिले हामी कुरा उठान गरिरहेका छौँ। हामी चाहिँ किसानहरूलाई धेरैभन्दा धेरै मूल्य दिनुपर्छ र तपाईँले देख्नुभयो योभन्दा चाहिँ यो 4 वर्षको अन्तरालमा 8 रुपियाँ एक वर्ष र अर्को 2 वर्षपछि चाहिँ 6 रुपियाँ वृद्धि भएको छ र 14 रुपियाँ वृद्धि भएको छ। र त्यसले तपाईँले पनि सहकारी मार्फत चाहिँ उद्योगहरूलाई दिनुहोस्, त्यहाँ फ्याटको पैसा र एसएनएफको पैसा पाइन्छ, त्यो राज्यले तोकेको छ, त्यो तोकेको भन्दा मूल्य घटिदिनु पर्ने अवस्था छैन। र तपाईँको गाईलाई राम्रोसँग खानपिन गराउनु भयो भने तपाईँको 4 फ्याट र 8 एसएनएफ चाहिँ आउँछ, गाईको दुधमा पनि त्योभन्दा घटी आउँदैन। र त्यसले तपाईँहरूले चाहिँ अहिले 4 फ्याट र 8 एसएनएफ भएको दुध 45 देखि 48 रुपियाँ पर्छ, 45 रुपियाँभन्दा घटी पर्दैन। त्यसैले पनि यो विषयवस्तुमा तपाईँहरूले अहिले पनि सहकारी मार्फत यदि यो काम गर्नु भएन भने, सहकारी मार्फत सुदृढ बनेर अघि बढ्न सक्नु भएन भने वास्तवमै किसानहरू मारमा पर्ने अवस्था छ। त्यसैले पनि सहकारीलाई सुदृढ बनाउनुहोस्, तपाईँकै नेतृत्वमा त्यो क्षेत्रमा सहकारीलाई अगाडि बढाउनुहोस्। त्यसको निम्ति केन्द्रीय दुग्ध सहकारी सङ्घले के गर्नुपर्छ, तपाईँ आउनुहोस् केन्द्रीय दुग्ध सहकारी सङ्घमा र मलाई तपाईँले ठाडै रूपमा फोन पनि गर्न सक्नुहुन्छ र मेरो फोन 9855069776 हो र तपाईँले फोन गर्नुहोस् र हामी केन्द्रीय दुग्ध सहकारी सङ्घले सहकारी क्षेत्रमा परेका समस्यालाई, सहकारी क्षेत्रलाई सुदृढ बनाउने कुरामा हामी विशेष रूपमा सहयोग गर्छौँ। म अनुरोध गर्न चाहन्छु, तपाईँले अहिले जुन कुरा राखिरहनु भएको छ व्यक्ति विशेष हुँदा यो अत्यन्त संवेदनशील छ, समस्याग्रस्त छ, त्यसैले पनि सहकारी मार्फत अघि बढ्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर, हस् त लगभग कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ। अब धेरै कुराकानी गर्न मन थियो, समय समाप्त भइसकेको छ होइन। आज यस कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो र धेरै पनि समस्या देखिरहेको छ होइन। आज विश्व दुध दिवस मनायो, तर वास्तवमा निहालेर हेर्दाखेरि किसानहरू अझैसम्म पनि दुग्ध उत्पादन गर्ने कृषकहरू त्यसमा जीविकोपार्जन गर्न निकै नै कठिन रहेको अवस्था देखिन्छ होइन। अब अन्त्यमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। कृषि टेलिभिजन मार्फत हाम्रो किसानको समसामयिक विषयवस्तुमा केही कुराहरू राख्ने अवसर दिनुभएको छ र अझ धेरै कुराहरू हामी बिचमा थियो र कि धेरै कुराहरू थियो, अझ बाँकी रह्यो।
अन्त्यमा केही भन्न चाहनुहुन्छ किसानहरूलाई, दुग्ध उत्पादन गर्ने किसानहरूलाई?
र हामी अहिले किसानहरूलाई मिल सबैभन्दा ठुलो समस्या मिल्क खोलिएको छ, त्यो मिल्क दुध बिदा नगर्नको निम्ति विभिन्न निकायसँग हामी अहिले पनि समन्वय गरिरहेका छौँ। त्यसैले पनि तपाईँहरूले पनि आफ्नो क्षेत्रमा अत्यन्त सुदृढ बन्दै उत्पादनलाई वृद्धि बनाउने र क्वालिटीयुक्त दुध चाहिँ स्वच्छ दुध उत्पादन गरेर बजारसम्म पठाउने काम तपाईँहरूले गर्नुहोस्। हामी यो क्षेत्रमा सदैव लागि पर्छौँ र तपाईँहरूको व्यवसायलाई कुण्ठित हुन नदिनको निम्ति केन्द्रीय दुग्ध सहकारी सङ्घ सधैँ लाग्नेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु र लक्ष्मीजीलाई पनि धन्यवाद दिन चाहन्छु, जुन कृषि टेलिभिजनमा समसामयिक कुराहरू राख्ने जुन अवसर दिनुभएको छ केन्द्रीय दुग्ध सहकारी सङ्घलाई, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, हस्त दर्शक महानुभावहरू, आजको अतिथिसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।